साथीहरू, हामी चाहिँ काठमाडौँ यो माछा पोखरीमा छौँ। माछा चाहिँ यहाँ चाहिँ यस धेरै थरीका माछाहरू रहेछ। हामी देखिरहेको छौँ पहेँलो, रातो, कालो, धेरै खालका माछाहरू रहेछ होइन। यहाँ चाहिँ जति पनि पर्यटकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यहाँलाई चारो दिँदो रहेछ। माछाको चारो छुट्टै पाउँदो रहेछ। त्यस कारणले माछाहरू चाहिँ पुरा यहाँ चारो खानका लागि बाहिर बाहिर आउँदो रहेछ। यता कछुवा पनि पाइँदो रहेछ। हेलो कछुवा, यो सबैभन्दा धेरै बाँच्ने प्राणी यही कछुवा है। कछुवा माछा हेर्नु त यहाँ पो आउनुपर्ने रहेछ त होइन? गोल्डन देखाएको छैन त हामी त, गोल्डन कस्तो त।
यस्तो रेड कलरको माछा।
यत्रो ठुलो पोखरी रहेछ चाहिँ, माछा पोखरी भन्दो रहेछ यसलाई। माछै माछा माछै माछा रहेछ होइन। त्यस कारणले यसलाई माछा पोखरी भनेको होला। यो धेरै माछा भएर यसलाई माछा पोखरी भनेको होला। माछै माछा माछै माछा माछै माछा छ होइन। आज हामी चाहिँ सबैजना यतातिर भेट भएर आएका छौँ। यता हाम्रो दाईहरू हुन्छ, दिदीहरू हुन्छ होइन। त्यही भएर हामी चाहिँ यतातिर आज घुम्न आएको छौँ। वाउ, माछा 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 माछा। वो कछुवा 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 कछुवा।
कछुवाले खान्छ कि खाँदैन?
खाँदो होला नि। यो चाहिँ कछुवा निस्किएको रहेछ, यिनीहरूले घाम तापिरहेको छ यहाँनिर। अहिले चाहिँ दुईवटा मात्रै रहेछ है, माछा चाहिँ भित्रभित्र देखिन्छ, अहिले चारो दिएको छैन, त्यही भएर माछा बाहिर निक्लेको छैन। कछुवा चाहिँ जस बाहिर निक्लेर पुरा घाम तापेर बसिरहेछ। कछुवा कछुवा कछुवा। अब यति ठुलो रहेछ, लगभग हामीलाई आधी घन्टा जति लाग्छ होला यो पोखरी पुरै घुम्नको लागि होइन। अब हामी चाहिँ सरासरी सरासरी अगाडि जाँदैछौँ। यसो माछा अब लगभग लगभग माछाहरू हेरिसक्यो, त्यही भएर अब खासै खासै हामी हेर्दैनौँ होला। यहाँ धेरै प्रकारका माछाहरू रहेछ होइन। अब हामी यस एक राउन्ड लगाएर निस्किएर जान्छौँ होला। आज यहाँ यो सब हाम्रो स्पोन्सर चाहिँ हाम्रो दाई हुनुहुन्छ होइन, काठमाडौँकै दाई हुनुहुँदो रहेछ। उहाँ दाईले चाहिँ हामीलाई आज स्पोन्सर गर्नुभएको छ। यता चाहिँ हामी चाहिँ डुलिरहेको छौँ माछा हेर्दै हेर्दै हेर्दै। माछा पोखरी, धेरै माछाहरू भएको कारणले यसलाई माछा पोखरी भन्दो रहेछ।
कोदाले बसिदिने।
लगभग हामी अब 70% जति होला अब हामी अगाडि बढिसकेको छौँ। अब थोरै थोरै बाँकी छ। हामी त्यहाँ पर पुगेर चाहिँ अब त्यो उतातिरबाट सट्टै हामी निस्केर चाहिँ अब आज चन्द्रागिरी जाने प्लान चाहिँ छ अब होइन। कहाँसम्म सक्सेस हुन्छ हुँदैन, अब ढिलो भइसक्यो। फोटो खिच्ने भनौँ कि माछा हेर्ने भनौँ, त्यही कारण निकै ढिलो भइसकेको छ होइन। अब जे होस् अझै पनि यहाँ छिचोल्नलाई हामीलाई लाग्छ होला 10-15 मिनट लाग्छ नै लाग्छ। चाहिँ पुरै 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 गोल्डन फिस रहेछ है। गोल्डन फिस आयो यतातिर, गोल्डन फिस। ओ फाइनली अब हामी यो के भन्छ यो माछा पोखरी घुमिसक्यौँ होइन। अब लगभग यताबाट चाहिँ गएको, अब पुरै फन्को लगाएर फन्को लगाएर आधी घन्टाभन्दा बढी लाग्यो हामीलाई आइपुग्न। अनि अब हामी चाहिँ यहाँबाट निस्किन लाग्दैछौँ। यता दाईहरू दिदीहरू पछाडि हुनुहुन्छ। अब हामी चाहिँ फाइनल यहाँबाट निस्किन लागेको। अब हामी चाहिँ गेटबाट अगाडि निस्किन्छौँ। अगाडि गेट रहेको छ। अब यहाँबाट निस्केर अब हामी सायद आज हामी चन्द्रगिरीसम्म पुग्छौँ होला। अनि त्यसपछि सायद हाम्रो यात्रा टुङ्गिन्छ होला भन्ने मलाई लागेको छ। साथीहरू, अब हामी चन्द्रगिरी त आयो होइन, दुःखले एकदम उताबाट हामी चाहिँ दक्षिणकाली गएको थियौँ। दक्षिणकाली हुँदै माछा पोखरी हुँदै आउनु त आइयो, तर अब हामी चाहिँ धेरै भाग्यमानी परिएछ। त्यस कारणले अब एकदम हिजोदेखिको मान्छेको एकदम यो चाहिँ एकदम के भन्छ हिजोदेखि बाँकी मान्छे रहेछ। त्यही भएर हामी चाहिँ धेरै भाग्यमानी भयौँ होइन। हामी चाहिँ त्यो के भन्छ चोक्टा खानु गएको बुढी झोलमा डुबी मरी भने जस्तो त्यस्तै भयो। त्यही भएर अब हामी चाहिँ अब फर्किन लागेको, सायद अब यति नै होला। अब हामी यो चन्द्रगिरीको केबल कार त होइन, के भन्छ अब त्यो अर्को भुइँमा कुद्ने कार चढेर हामी फर्किन लागेको छौँ। अब यस्तै हो, भाग्यमानीको भूतै कमाएर हुन्छ अरे होइन। केबल कार त यसरी कुदिरहेछ। अब हामी चाहिँ खुट्टाले हिँड्नुपर्ने अवस्था आइरहेछ यहाँ तल। अब एकदम धेरै, एकदम धेरैभन्दा धेरै छ कि होइन। त्यस कारणले गर्दाखेरि अब हामी चाहिँ यहाँबाट फर्किँदैछौँ। सायद अब स्वयम्भूतिर जान्छौँ होला। खास त अब यो न्यु इयरले पनि गर्दा होला यस्तो भएको होइन। एकदम धेरै, धेरैभन्दा धेरै मान्छेहरू छ, पुरै लाइनमा बस्नुपर्ने रहेछ। हामी अलिक ढिलो 1 बजी मात्र आइपुग्यौँ हामी। त्यस कारणले हामी अब लाइनमा बस्यौँ भने भोलि पनि अब पाला आइपुग्दैन होला। त्यस कारणले अब हामी चाहिँ फर्किँदैछौँ साथीहरू। यो चन्द्रगिरीको अफिस रहेछ। यति धेरै, यति धेरै, यति धेरै मान्छेहरू छन् कि यति धेरै मान्छे छन्। अब यसमा त सम्भवै भएन हामी त चढ्ने होइन। त्यस कारणले अब हामी फर्किन्छौँ। हामी चाहिँ मात्र यसो सिन हेरेर, त्यसो सिन हेरेर फर्किने हो क्या। अब भाग्यमानी यस्तै हो। अलिक बिहानै आउन पाएको भए त अब केही हुन्थ्यो रहेछ, अब बिहानै आउन पाइएन। त्यस कारणले अब ल साथीहरू, अब हामी चाहिँ यहाँबाट फर्किन लागेको। अब हामी चाहिँ फर्किँदैछौँ साथीहरू। अब केबल कार चढ्न पाइहाल्यो होइन। त्यस कारणले गर्दाखेरि अब हामी चाहिँ फर्किँदैछौँ साथीहरू। सायद अब हामी फर्किन्छौँ। यति भाग्यमानी भयो, यति भाग्यमानी भयो कि हामी त। यता त सहरै सहर सहर, घरै घर, घरै घर, घरै घर, धन्न काठमाडौँ थपेको छ यस्तो छ है। उहाँ परदेखि अब यहाँ पुरै लाइनै लाइन छ। अब यो कहिले सकिएला। त्यही भएर अब हामी चाहिँ सकेर हिँड्यौँ। अब मनको लड्डु मनैमा खाऊ भने उखान छ नि है त। अब त्यस्तै हो। अब हामी चाहिँ मनमा सम्झिने, केबल कार चढेको सम्झिने, अब सरासरी कोठातिर फर्किने। अब चाहिँ हामी चाहिँ यो सबै उहाँदेखि लाइन छ है। लगभग यहाँनिर अब मान्छे नै गणना गर्ने हो भने 2-3 हजार होला। अब 2 भइसकेको छ। सायद अब यो आजको यो सम्पूर्ण ग्रुपहरू सक्दैन होला नि, हाम्रो त कहिले पाला आउने र। त्यही भएर अब हामी चाहिँ फर्क्यौँ। साथीहरूलाई कस्तो लाग्यो होइन?
साथीहरू, हामी चाहिँ चन्द्रगिरी पुगेर पनि अब यतातिर स्वयम्भू पुग्यौँ। स्वयम्भूबाट पनि हामी यता 22 धारा हुँदै हुँदै अब सायद पशुपतिसम्म पुग्छौँ होला। अब बिहानदेखि हिँडेको पुरा थाकिएर अब लोथ भइसकेको छ। तैपनि हामी चाहिँ अब फेरि फेरि यसरी आउन समय नमिल्ला होइन। यसपालि चाहिँ समय अब सबैजना आएका छौँ, त्यस कारणले अब हामी चाहिँ यसो रमाइलो गरी हिँडेको, थाकेर चाहिँ यस लखतरान परिएको छ। तर पनि हामी त्यसलाई बाल नदिकन हामी अब 22 धारामा पुरै 22वटा धाराहरू गन्दै यहाँ आइसक्यो। तर 22वटा धारामा पानी नै छैन रहेछ हौ। पानी सब अहिले खै के भएर पानी सुकाएको रहेछ। अहिले भर्खरसम्म थियो रहेछ, अहिले पानी छैन। सायद अब हामी कता जान्छौँ, अब समय मिलेर पशुपतितिर जान्छौँ होला कि जस्तो छ। साथीहरू, अहिले बल्ल यो लाइन गएको थियो रहेछ, अहिले लाइन आएपछि अहिले चाहिँ यो पुरै 22वटै धारामा पानी झरिरहेको छ। अहिले चाहिँ 22 धारा भन्ने छ है। अहिले पुरा पानी झरेछ, त्यही भएर अहिले चाहिँ 22 धारा। अहिले त 22 धारा भनेर नाम मात्रै थियो होइन, अहिले त अब 22 धारा पुरै पानी झरिरहेछ। अब चाहिँ 22 धारा, 22वटै धाराबाट पानी झरेछ। 22 धारा, 22 धारा, 22 धारा।